फिल्मी घरमा स्वागत छ दाइ।
Thank you.
के छ हालखबर?
एकदमै ठिक।
व्यस्तता केमा छ?
व्यस्तता अहिले अब यही झुम्कीको डबिङ सक्नुपर्ने छ होइन, अनि बाँकी अब यही लगभग 8-10 गतेदेखि राधेको सुटिङ छ, सो त्यसैको तयारी चलिरहेछ।
झुम्कीको कुराकानी गर्नु, झुम्की चलचित्र कस्तो बनेको छ, कुन कथावस्तु उठाउन खोज्नु भएको छ?
झुम्की कस्तो बनेको छ भन्दाखेरि अभियसली अब सबैलाई एउटा राम्रो फिल्म बनाऊ भन्ने नै हो होइन। अनि मलाई पनि लाग्छ झुम्की चाहिँ मलाई अब हेर्न त भ्याएको छैन, मैले डबिङ भइरहेको छ होइन, जसरी केही सर्ट्सहरू हेर्दाखेरि होइन एउटा राम्रो मुभी चाहिँ बनेको छ भन्ने चाहिँ मलाई आश चाहिँ छ होइन। अनि सो म एकदमै पोजिटिभ पनि छु झुम्कीलाई लिएर, जसरी हामीले यसमा अब काम गरेको छौँ होइन, सेटमा इभन अब टेक्निकल डिपार्टदेखि लिएर एक्टरदेखि लिएर डाइरेक्सनदेखि लिएर हरेक चिजहरू होइन, जसरी हामीले काम गरेको छौँ, एउटा एक्साइटमेन्ट चाहिँ छ। एउटा राम्रो फिल्म चाहिँ हामी असोज 7 गते चाहिँ पाउँदैछौँ भन्ने कुरा चाहिँ मलाई त्यो विश्वास चाहिँ छ।
अनि झुम्कीले उठाउन खोजेको कथावस्तु चाहिँ के दाइ?
कथावस्तु भन्दा पनि it's a pure love story film हो होइन, लभ स्टोरी फिल्म हो जुन रियलिस्टिक बेसमा हामीले काम गरेको छौँ होइन। It's not a larger than life होइन, त्यस्तो खालको फिल्म होइन Jhumki. It's a very simple, एकदमै ब्युटिफुल लभ स्टोरी हो, जो सायद मलाई लाग्छ अडियन्सहरूले हेर्न मन पनि पराउनुहुन्छ उहाँहरूले होइन, हेर्नलाई। लभ स्टोरी फिल्म त अभियसली सबैलाई मन पनि पर्छ र एउटा क्लासको मान्छेहरूले एकदमै रुचाउनुहुन्छ होला जस्तो लाग्छ मलाई यो फिल्म चाहिँ।
अनि फिल्मभित्र दाइलाई चाहिँ कुन क्यारेक्टरमा देख्न पाउँछौँ हामी?
मेरो क्यारेक्टरको अब नामै भन्नुपर्दाखेरि फागुराम थारू हो यो होइन। फर्स्ट टाइम थारू क्यारेक्टर गरेको छु र थारू बोल्ने कोसिस पनि गरेको छु। यदि गल्ती गरेको छु भने पहिले माफी पनि माग्छु मैले होइन, किन म थारू कम्युनिटीको पनि होइन, म थारू मलाई बोल्नु पनि आउँदैन। तर सुटिङमा जानुभन्दा अगाडि 2-3 दिन अगाडि म गएर त्यहाँ अब भाषाहरू जुन मैले प्रिपरेसन गरेँ होइन, त्यहाँको मान्छेहरूसित जुन मैले डिस्कसनमा मैले निकालेको कुराहरू र त्यही चिजहरूलाई जसरी हामीले डायलगहरू बनाएको छौँ, होप रमाइलो हुन्छ। सम्मिश्रण छ भाषाहरूको होइन, नेपाली थारू भाषाहरूको। सो एउटा मल्टी ल्याङ्ग्वेजहरू युज भयो र एउटा सरल र सिम्पल र एकदमै राम्रो फिल्म चाहिँ बनेको छ झुम्की। सो होप एकदमै पोजिटिभ छु यो फिल्मको लागि म।
अनि आफू थारू कम्युनिटीको रहनु भएन, थारू कम्युनिटीभित्र रिलेटेड रहेर झुम्की चलचित्र बनेको छ, कतिको सजिलो कतिको गाह्रो हुँदो रहेछ त्यो आफूभन्दा फरक कम्युनिटीमा आएर काम गर्नको लागि?
अभियसली अब गाह्रो त भइ नै हाल्छ होइन, तर बिङ एन एक्टर, एउटा एक्टरले गर्नुपर्ने के त होइन, एउटा एक्टरले काम गर्ने भनेको उसको त्यो ल्याङ्ग्वेजमा हो होइन, उसको बडी ल्याङ्ग्वेजमा भयो। अनि अब यो चाहिँ थारू गाउँमा हामीले गएर सुटिङ गरेको छौँ होइन। अब त्यहाँको अब एउटा थारू कम्युनिटीको क्यारेक्टर मैले गर्दाखेरि फागु भन्ने क्यारेक्टर गर्ने बेलामा अब त्यहाँको मैले भने नि अब कस्तो हुन्छ भने त्यहाँको हुर्काइदेखि लिएर बुझाइदेखि लिएर होइन, त्यो स्कुलिङ, त्यहाँको सोसाइटी होइन, त्यहाँको त्यो माटोसितको हरेक कुराहरू मैले जान्नुपर्ने जरुरी हुन्छ होइन। हुन त हामीसित त्यो टाइम थिएन होला होइन, थिएन। अब 3-4 दिनमा मैले त्यहाँ गएर आफूले गरेको प्रिपरेसन्सहरू जुन भाषामा मैले गर्न सक्ने कामहरू मैले गरेको छु त्यसमा होइन, यहाँहरूले फिल्ममा पनि देख्नुहुनेछ। अनि मेन कुरा चाहिँ एउटा थारूले मैले त्यही भने नि एउटा फरक कसरी देखाउने भन्ने कुरा मात्रै हो होइन। अनि त्यो चाहिँ मैले भाषामा अलिकति काम चाहिँ गरेको छु मैले। अनि त्यहाँको मान्छेहरूले उनीहरूको अब बोल्ने तरिकादेखि लिएर होइन, अनि अब खानेदेखि लिएर उनीहरूको कल्चरदेखि लिएर हरेक चिजमा सानसानो चिजहरूमा मैले काम गर्ने प्रयास चाहिँ गरेको छु। होप यहाँहरूलाई अब हेरेपछि थाहा हुन्छ मैले कतिको जस्टिफाई गरेको छु।
तपाईँले भनिरहँदाखेरि मैले यहाँ एउटा कुरा के बुझेँ भने तपाईँलाई थारू कम्युनिटीमा गएर रिसर्च गर्नको लागि टाइम कम थियो हो?
अभियसली अब त्यहाँ गएरै अब महिना 2 महिना बसेर काम गर्नु र 3 दिनमा गएर त्यहाँ रिसर्च गरेर आफूले काम गर्नुमा त अभियसली फरक हुन्छ नै होइन। अनि फेरि त्योभन्दा अगाडि पनि अब जस्तै हाम्रो स्क्रिप्टको टोली अब रामबाबु दाईहरू पनि उहाँहरू पहिले पनि उहाँ जानुभएको थियो होइन, उहाँहरूले आफ्नो तरिकाबाट रिसर्चहरू गरेर जसरी स्क्रिप्टहरू आयो होइन, अनि त्यसपछि एउटा एक्टरले गर्नुपर्ने काम हामीले गर्नुपर्ने काम हामीले गरेको छौँ होइन। सायद त्यो फिल्ममा देखिन्छ होला पनि जस्तो लाग्छ मलाई।
अब त्यो देखिन्छ देखिन्न त्यो त अब धेरै बाँकी छैन, असोज 7 गते देखिन्छ। ट्रेलर पनि लन्च भइसक्यो, रुचाउनु पनि भयो धेरैजनाले, आफूले हेर्दा चाहिँ कस्तो लाग्यो?
अभियसली अब आफूले गरेको कामहरू त मन परि नै हाल्छ होइन, एक खालको छ, तर कता कता डर पनि छ मलाई होइन, त्यो डर चाहिँ छ मलाई। अब तर पोजिटिभ पनि छु, आफूले गरेको मेहनत अभियसली अब अडियन्सहरूले मन पराउनुहुन्छ होला जस्तो लाग्छ, किन उहाँहरूकै मायाले गर्दा आज म यसरी तपाईँहरूसित बसेर बोल्न पाइरहेको छु होइन।
सो मलाई लाग्छ झुम्कीमा पनि मैले उहाँहरूलाई डिसपोइन्ट चाहिँ गर्दैन होला।
अनि झुम्कीमा आइपुग्दाखेरि कतिवटा नेपाली फिल्म खेल्नुभयो?
झुम्की गर्दाखेरि मेरो सायद यो आठौँ होला जस्तो लाग्छ मलाई। झुम्कीको सुटिङ गर्दाखेरि मैले होइन आठौँ फिल्म थियो होला। अहिलेसम्म मैले गरेको 10-12वटा फिल्ममध्येमा 6-7वटा फिल्म रिलिज पनि भयो, एउटा टिभी सिरिज पनि रिलिज भयो सिंहदरवार होइन। सो सातौँ आठौँ होला सायद झुम्की।
अनि त्यो टिभी सिरिजको बारेमा पनि थोरै कुराकानी जोडौँला। यति काम गर्दाखेरि प्रमोद दाईलाई नेपाली फिल्म इन्डस्ट्रीमा चिनाउने फिल्म कुन जस्तो लाग्छ आफूले आफूलाई हेर्दाखेरि चाहिँ?
मैले आफूलाई हेर्दाखेरि अब कुन फिल्मले चिनाउने भन्दा पनि अब सबै फिल्महरू मैले गरेको, अब मैले भने नि अडियन्सहरूले सबैले माया गरिदिनु भएको छ होइन। लाइक उमा मलाई एकदमै मनपर्ने फिल्म हो, मेरो डेब्यू फिल्म थियो उमा होइन। त्यसमा पनि अब मेरो पहिलो फिल्म, अनि जसरी अडियन्सहरूको साथ पाएँ, उहाँहरूको माया पाएँ होइन, त्यसरी नै होला सायद उहाँहरूको मायाले गर्दा नै आज झुम्कीको बारेमा मैले कुरा गरिरहेको छु होइन। भोलि अब संरक्षण आउनेवाला छ, वाइट सन रिलिज हुने बेला छ होइन। अनि यो फिल्महरूसम्म पुग्नु नै मलाई लाग्छ उहाँहरूको माया नै हो, मेरो कामलाई मन पराइदिएरै म सायद आज यहाँ टिकेको छु जस्तो लाग्छ। होइन भने सायद म ब्याक घरै हुन्थ्यो होला, आफ्नो बिजनेस हेर्थ्यो होला होइन। अनि सो मैले गरेको फिल्महरूमा अब मैले केही जब अडियन्सहरूलाई भेटिरहेको हुन्छु अनि उहाँहरूले कुराहरू गर्नुहुन्छ अनि मन पराउनुहुन्छ कामहरू, अनि खुसी लाग्छ होइन। सो मलाई लाग्छ I'm happy also, मन पराइराख्नु भएको छ उहाँहरूले।
अनि कहिलेकाहीँ रिग्रेट चाहिँ हुन्छ कि हुँदैन, फिल्ममा आएर गल्ती गरेछु, आफ्नो व्यवसाय अगाडि बढाएको भए सायद त्यसमा प्लस पोइन्ट हुन्थ्यो कि भन्ने कहिलेकाहीँ रिग्रेट फिल हुन्छ नेपाली फिल्ममा काम गर्दाखेरि?
त्यो त रत्तिभरि छैन मेरो लागि। मैले भनि पनि रहेको हुन्छु, acting that keeps me alive के। एक्टिङ छ र प्रमोद अग्ररी छ कि। बिजनेस छ घरमा, बुवाहरू दाईहरूले हेर्नुहुन्छ, सम्हाल्नुहुन्छ होइन। तर त्यो काम चाहिँ मेरो होइन जस्तो लाग्छ। मेरो काम भनेको यही नै हो, यसैको लागि जन्मेछु जस्तो फिल चाहिँ हुन्छ मलाई र त्यही नै कोसिस गरिरहेको छु होइन। त्यसमै बाँच्ने रमाउने कोसिस गरिरहेको छु।
जे होस् बाँच्ने एउटा बहाना, बाँच्ने एउटा चाहना थियो, त्यो फिल्मले जुराएर पुर्याइ पनि दिइरहेछ।
पुर्याइ पनि रहेको छ, रमाइलो पनि भइरहेको छ, नयाँ नयाँ ठाउँमा गएर काम पनि गरिरहेको छु होइन। नयाँ नयाँ लाइफ बाँच्नु पनि पाइरहेको छु फिल्ममा होइन। एउटा प्रमोद डिफ्रेन्ट क्यारेक्टरहरू गर्नु पाइरहेको छु होइन। So I am very happy and एकदमै इन्जोय गरिरहेको छु म।
अनि त्यो डिफ्रेन्ट क्यारेक्टरमा इन्जोय गरिरहनु भएको छ, त्यो डिफ्रेन्ट क्यारेक्टरभित्र अब अर्को कुराकानी राधेमा कुन रूपमा कसरी देख्न पाउँछौँ होला हामी?
राधेको अब म क्यारेक्टर त अहिले खासै भन्नु चाहिँ चाहँदैन होइन, किनभने अहिले भन्यो भने फेरि भोलि तपाईँहरूले इन्टरभ्यू नलिनु होला होइन। अनि सो बट राधेमा मलाई चाहिँ त्यो क्यारेक्टर एकदमै कडा खालको क्यारेक्टर छ त्यो होइन, आफैमा कडा छ यो क्यारेक्टरको नाम चाहिँ यसको उस्मान बलै हो होइन। अनि अहिलेलाई मैले खास त्यसको नाम मात्रै इन्ट्रोड्युस गर्न चाहन्छु। राधेमा मैले गर्ने क्यारेक्टर चाहिँ उस्मान बलै। अनि बाँकी फिल्म आएपछि नै यहाँहरूले हेर्नु होला होइन कस्तो खालको क्यारेक्टर हो। तर मलाई अहिलेसम्ममा एउटा च्यालेन्जिङ क्यारेक्टर चाहिँ छ त्यो एकदमै। हुन त सबै मैले गरेको फिल्महरूमा मेरो एक खालको त्यो च्यालेन्ज त हुन्छ नै, मेरो आफैसितकै द्वन्द्व चाहिँ भइरहेको हुन्छ त्यो क्यारेक्टरहरूसित लिएर होइन, त्यो टेन्सन चाहिँ भइरहेको हुन्छ मलाई। तर राधे चाहिँ अझै एक खालको मैले लेभलमा त्यो प्र्याक्टिस गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन, जसको लागि मैले अब तयारीहरू पनि केही गरिरहेको छु। लाइक मैले अब कुम्फूदेखि लिएर अब केही ताण्डवहरूको कथकहरूको स्टेपहरू होइन, त्यो चिजहरूलाई अलिकति मैले मर्ज गरिरहेको छु होइन राधेमा मेरो क्यारेक्टरको लागि। सो let's see अब के हुन्छ बाँकी।
अनि सिंहदरवार एकदमै धेरै रुचाइयो, अब आफ्नो पहिलो भाग सक्यो सिंहदरवारको, सिंहदरवार 2 आउने तयारी चाहिँ के छ दाइ?
हजुर, मैले सुन्नमा चाहिँ आएको हो मलाई पनि होइन, राइटरको लागि फन्डहरू आइसकेको छ अरे होइन, पार्ट 2 बनाउने भन्ने कुराहरू भइरहेको छ। तर बाँकी अरू त्योभन्दा अगाडि चाहिँ केही कुराहरू चाहिँ आएको छैन। त अभियसली अब भयो भने त काम गरिन्छ होला, मजा आउँछ सुन्नु।
आउँछ होला, फेरि दाइलाई देख्न पाउँछौँ होला हामी पार्ट 2मा पनि।
डेफिनेटली युवराज फेरि आउँछ।
अनि सिंहदरवारको पार्ट 1 जुन चाहिँ भइसक्यो, आइ पनि सक्यो, फिडब्याक कस्तो पाउनुभयो त्यहाँ काम गर्दा?
सिंहदरवारको युवराजको कुरा गर्नुपर्दाखेरि एकदमै रमाइलो फिडब्याकहरू आयो मलाई होइन। अनि एक दिन चाहिँ मलाई कस्तो भयो भने म र रमेश रञ्जन झा जो के भन्छ अरे सिंहदरबारमा मेरो बुवाको क्यारेक्टर गर्नुभएको छ, उहाँ र म ठमेल गयौँ एक दिन। अनि हामीलाई केही कपडाहरू किन्नुपर्ने थियो सुटिङको लागि नै हेर्नुपर्ने। अनि त्यहाँ जाँदाखेरि अनि किनभने हाम्रो पहिला कन्सर्न के थियो भने यो सिरियल गर्दाखेरि कुन लेभलको मान्छेले हेर्ने हो यो सिरियल भन्ने त्यो एकदमै कन्सर्नको विषय थियो कि एउटा क्लासको अप्पर क्लासको मान्छे, एउटा बुद्धिजीवी सर्कलले मात्रै हेरिदिने हो कि त्यो ग्राउन्ड लेभलको मान्छेहरूले पनि हेर्छ भन्ने चाहिँ दिमागमा थियो। तर जब हामी ठमेल गयौँ होइन, अनि एउटा पसलमा छिर्यौँ, अनि त्यहाँको त्यो काम गर्ने केटीले नमस्ते भन्नुभयो कि, अनि हामीले पनि नमस्ते फर्कायौँ। अनि कस्तो राम्रो पसल, एकदमै गेस्टहरूलाई होइन यसरी welcome गर्ने भन्ने भयो। अनि उहाँले एकछिनपछि के भन्नुभयो भने बुवा र छोरासँगै आउनुभएछ भन्नुभयो कि। अनि हाँसो पनि लाग्यो होइन, तर खुसी पनि लाग्यो। कमसेकम एउटा काम गर्ने एउटा मान्छे जुन पसलमा एकजना काम गरेर होइन आफ्नो जीविकोपार्जन गरिरहेको केटीले पनि सिंहदरवार चाहिँ फलो गर्दो रहेछ है भन्ने कुराले चाहिँ मलाई एकदमै इम्प्रेस पार्यो कि। अनि यार एउटा राम्रो काम चाहिँ गरेर रहेछौँ नि त हामी, एउटा राम्रो सिरियल बनाएको छौँ भनेर म र रमेश दाईको कुराहरू पनि भयो कि केही। अनि फेरि उसको बसलाई भेट्दाखेरि पनि उहाँहरूले पनि कुरा निकाल्नुभयो, फोटोहरू खिच्नुभयो उहाँहरूले। अनि त्यतिले नै मलाई लाग्छ कि भेरी पोजिटिभ फिडब्याक हो यो होइन, एकदमै राम्रो फिडब्याक हो। इभन वीरगन्जमा पनि म सुटिङमा हुँदाखेरि एक दिन बिहान होटलबाट तल झरेर चिया खाने बेलामा 8-10 जना मान्छेहरू हुनुहुन्थ्यो। अनि हिँड्ने बेलामा उहाँहरूले हात मिलाउनु भयो, अनि तपाईँ सिंहदरवारको युवराज होइन भन्ने कुरा गर्नुभयो। अनि अब अर्को कहिले आउने भन्ने कुराहरू, त्यो एक्साइटमेन्ट चाहिँ छ क्या अझै पनि त्यो जनतामा, त्यो अडियन्समा चाहिँ छ। सो सिंहदरवार is Assam, एकदमै राम्रो।
अब झुम्की पनि सफल रहोस्, सिंहदरबारमा युवराजको रूपमा जसरी रुचाइयो त्यसरी नै रुचाइयोस् झुम्की चलचित्रबाट। अन्तिममा फिल्मी खबर हेरिरहनुभएका यहाँका शुभचिन्तकहरूलाई चाहिँ के भन्नुहुन्छ?
सर्वप्रथम त यहाँहरू सबैलाई नमस्ते भन्न चाहन्छु म प्रमोद अग्रहरीको तर्फबाट। र झुम्कीको कुरा गर्दाखेरि असोज 7 गते झुम्की रिलिज हुँदैछ अल नेपाल होइन। अनि बस यति मात्र मैले भन्न के चाहन्छु भने झुम्की एउटा एकदमै साधारण सिम्पल लभ स्टोरी हो। यो फिल्मको क्यारेक्टरहरू होइन, यो फिल्मको कन्टेन्टहरू हाम्रै समाजमा घटिरहेको, वरिपरि हेरिरहेको घटना घटिरहेको जस्तो तपाईँहरूलाई फिल गराउने छ यसले होइन, त्यसरी बाँध्ने छ यो फिल्मले। सो एउटा ब्युटिफुल फिल्म आउँदैछ, एकदमै राम्रो फिल्म, रमाइलो फिल्म आउँदैछ झुम्की, हेर्नुहोस्, त्यही नै भन्छु म।
Thank you so much दाइ।
Thank you, नमस्ते।